नमस्ते। हाम्रो जीवनको सबैभन्दा ठुलो लक्ष्य हो खुसी, तर कतिपय व्यक्तिमा प्रशस्तै धन हुँदाहुँदै पनि खुसी किन हुन सक्दैन? उसित हुन सक्छ कार, मोटरगाडी, सम्पत्ति, प्रतिष्ठा सबै छ, श्रीमान श्रीमती छोराछोरी सबै छ, वा युवा छ भने पनि उसले भने जस्तै जीवन छ, तर पनि खुसी किन हुन सक्दैन? स्ट्रेसमा किन जान्छ? तनावमा किन जान्छ? यसको एउटा प्रमुख कारण हुन सक्छ डोजको कमी, अर्थात् DOSE, dopamine, oxytocin, serotonin र एन्डोर्फिनको कमी। हाम्रो ब्रेनलाई र बडीलाई यो चारवटा ह्याप्पी हर्मोन्सको अत्यन्तै आवश्यकता पर्दछ। यसभन्दा अघिल्लो भिडियोमा यी हर्मोन्सहरू बढी भयो भने, ओभरडोज भयो भने कस्ता हानि वा मानसिक र शारीरिक समस्या आउँछन् भन्ने बारेमा भिडियो राखिदिएको छु, हेर्नुहोला। आजको भिडियोमा हामीले यी चारवटा अत्यन्तै उपयोगी ह्याप्पी हर्मोन्सहरू, मोटिभेसनको लागि चाहिने हर्मोन्सहरू, तपाईँको डेली एक्टिभिटिजहरू, डेली पर्फर्मेन्सहरू र तपाईँको आफ्नो मुड ठिक राख्नको लागि र सकारात्मक ऊर्जाको लागि चाहिने यो चारवटा ह्याप्पी हर्मोन्सको बारेमा हामीले जानकारी लिनैपर्छ। तर आजको भिडियोमा यसको कमी भयो भने के हुन्छ भन्ने बारेमा अलग अलग जानकारी लिनेछौँ। सबैभन्दा पहिला ढिला नगरी लागौँ, डोपामाइनको कमी भयो भने हाम्रो ब्रेन र बडीमा कस्ता प्रभावहरू देखिन्छन्, कस्ता समस्याहरू आउँछन्, यसको बारेमा जानकारी लिउँ। Parkinson, schizophrenia, depression, anxiety, ADHD जस्ता समस्याहरू डोपामाइनको कमीले हुन सक्छ। हाम्रो ब्रेनमा, गटमा आवश्यक मात्राभन्दा कम डोपामाइन भयो भने तपाईँको मुड बन्दैन, तपाईँमा कन्फिडेन्स आउँदैन, आत्मविश्वासको कमी हुन्छ। आत्मविश्वासको लगातार कमी हुन बित्तिकै दैनिक फङ्सनहरू, गतिविधि र एक्टिभिटिजहरूमा कमी आउँछ, पर्फर्मेन्स हाई हुँदैन, मान्छे स्ट्रेसफुल हुन्छ, जसका कारणले ऊ डिप्रेसनमा जान्छ। लगातार डिप्रेसन भयो र समयमै उक्त व्यक्तिले डिप्रेसनलाई ठिक बनाउन सकेन भने सुसाइडल थट्सहरू आउँछन्, ओभर थिङ्किङ र नेगेटिभ थिङ्किङहरू आउन सक्छन्। त्यसैले मानिसले समयमै यसको बारेमा बुझ्नु राम्रो हुन्छ। त्यसैगरी डोपामाइनको कमीले मानिसमा कन्सन्ट्रेसन पावरको कमी हुन्छ, एकाग्रता हुँदैन। धेरै मानिसहरूमा अहिले यो समस्या छ, मान्छेले एक चिजमा, एक पढाइमा, एक वस्तुमा लामो समयसम्म एकाग्र हुन सक्दैन, मेडिटेसन योगमा पनि लामो समय बस्न सक्दैन, माइन्ड डाइभर्ट भइराख्छ। यसका धेरै कारणमध्ये डोपामिनको कमी पनि हुन सक्छ। याद गर्नुहोला, डोपामाइन बढी भयो भने यो खतरनाक पनि हुन्छ, यसले तपाईँलाई सिधै एडिक्सन वा नसामा लैजान्छ। हामीले दैनिक गर्ने गतिविधिहरू, उदाहरणको लागि मोबाइल लामो समय हेर्दा पनि एक्सेस डोपामाइनको उत्पादन हुन्छ, जुन लत वा एडिक्सनमा परिणत हुन सक्छ। त्यसैगरी अनिन्द्रा, इन्सोम्निया र सर्ट टर्म मेमोरीमा समस्या आउँछ डोपामाइनको कमीले। खुसी र सन्तुष्टिको महसुस पनि हुँदैन। अर्थात् डोपामाइनको कमी हुन बित्तिकै तपाईँले यति बुझ्नुहोस्, तपाईँ मोटिभेटेड र कन्फिडेन्ट हुन कठिन हुन्छ, जसले दैनिक गतिविधिमा त सिधै प्रभाव पार्छ नै। दोस्रो ह्याप्पी हर्मोन्सको नाम हो अक्सिटोसिन। अक्सिटोसिनको लेभल हामीलाई चाहिने भन्दा कम भयो भने के हुन्छ, यसलाई बुझौँ। अटिजम, डिप्रेसन, एन्जाइटी र इन्सोम्निया अर्थात् अनिन्द्राको समस्या अक्सिटोसिनको कमीले हुन सक्छ। त्यसैगरी मूत्र सम्बन्धी समस्याहरू, सुत्केरी महिलामा दुध नआउने समस्याहरू, इमोसनल बोन्ड्स लगायतका थुप्रै मानसिक र शारीरिक समस्याहरू अक्सिटोसिनको कमीले हुन सक्छ। हाम्रो ब्रेन बडीको लागि चाहिने, मनको लागि चाहिने, तनको लागि चाहिने अत्यन्तै उपयोगी ह्याप्पी हर्मोन्सको नाम हो सेरोटोनिन। सेरोटोनिन बिना मानिस खुसी हुन सक्दैन। यो त तपाईँले मैले पहिला दिएको भिडियोमा पनि बुझ्नुभयो, स्वयं हजुरलाई ज्ञातव्य छँदैछ होला। OCD, panic disorder, schizophrenia, depression, anxiety सेरोटोनिनको कमीले हुन सक्छ। कुनै पनि काममा रुचि कम लाग्ने, इन्ट्रेस्ट नआउने, कुनै पनि नाच वा गान, कुनै पनि खुसियाली चिज हेर्दा पनि खुसी नआउने हुन सक्छ। लगातार थकान आइराख्ने, अल्छीपना लाग्ने, कुनै पनि कामलाई पछि टार्न मन लाग्ने, प्रोक्रास्टिनेसन, त्यसैगरी क्रोनिक पेन, अनिन्द्रा, पाचन सम्बन्धी समस्याहरू, सुसाइडल थट्सहरू आउने, लगातार नकारात्मक सोचहरूको शिकार बन्ने पनि सेरोटोनिन ह्याप्पी हर्मोन्सको कमीले हुन सक्छ। त्यसैले यस्ता खालका समस्याहरू छन् भने एकपटक सेरोटोनिन वा ह्याप्पी हर्मोन्सहरूलाई हामीले टेस्ट गर्दा पनि आफ्नो ब्रेन र गटमा DOSE dose हेप्पी हर्मोन्सको मात्रा कति छ आफूलाई थाहा लाग्छ।
अब कुरा गरौँ एन्डोर्फिनको। एन्डोर्फिन भनेको नेचुरल पेन किलर पनि हो, अर्थात् तपाईको शरीरमा विभिन्न भागहरूमा दुख्छ भने हुन सक्छ एन्डोर्फिनको कमीले। त्यसैले जब एन्डोर्फिनको कमी हुन्छ त मसल्सहरूमा पेन आउन सक्छ, शरीरका विभिन्न भागहरूमा वा एक दुई ठाउँमा पेन, पीडा, दुखाइ, दर्द हुन सक्छ, मुड अफ हुन सक्छ, तपाईलाई कुनै पनि एडिक्सनमा जाने सम्भावना हुन्छ, पाचन प्रणालीमा पनि समस्या आउन सक्छ। कतिपय व्यक्तिहरूमा वेट लसको समस्या देखा पर्छ। धेरै मानिसहरूमा एन्डोर्फिनको कमीले मानसिक व्यवहार परिवर्तन भएको, मानसिक रूपमा अलिक फरक व्यवहार देखाउने पनि हुन्छन् भने अनिन्द्राको समस्या, मुड अफ हुने र कुनै पनि काममा लगातार लागिरहन नसक्ने पनि हुन्छन्, कन्सिस्टेन्सीको अभाव हुन सक्छ। तर मैले बताएका यी कुराहरू हुँदैमा त्यही नै हो भन्ने हुँदैन। यसका लागि तपाईले सम्बन्धित चिकित्सक वा डाक्टरको सल्लाह लिनु राम्रो हुन्छ। म पुनः रिपिट गर्छु, तपाईले यो डोपामाइन, अक्सिटोसिन, सेरोटोनिन र एन्डोर्फिन बढी भएमा के हुन्छ अघिल्लो भिडियो हेर्नुहोला, कमी भएमा के हुन्छ यो भिडियोबाट जानकारी पाउनुभयो भने हामीले सही मात्रामा यसलाई उत्पादन गर्ने कसरी, एक्टिभ कसरी गर्ने र आफ्नो जीवनलाई वन्डरफुल रूपले पर्फेक्टनेसमा लैजाने तरिकाहरू के के हुन् यसको बारेमा मैले तपाईलाई अविलम्ब 2 दिनभित्र भिडियो राखिदिनेछु, हेरेर प्रशस्तै फाइदा लिनुहोला। ऋषि न्यौपाने च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक र अरूको लागि सेयर गरिदिनु हुनेछ। हाम्रो सम्बन्ध मिठो छ, तपाईको साथको लागि म एकपटक अन्तर्हृदयदेखि सम्मान गर्दै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।